कर्मचारी चालक हो र मलाई हाम्रो अर्को सर मेयर साहबले मलाई धेरै अन्याय गरेछ। अब त्यसमा बिना गल्ती, बिना स्पष्टीकरण, बिना पत्र केही पनि त्यसो छैन, डाइरेक्ट उहाँले मलाई ठाडै अब जागिरबाट निकालेको पनि छ। अनि त्यो विषयमा मलाई के मेरो गल्ती के छ र सर जागिरबाट मलाई निकालेको भन्नु सोध्नु जाँदा पनि त्यतिखेर मेरो कुरा म केही पनि सुन्दिनँ भनेर त्यहाँदेखिको होइन सर मेरो एउटा सानो कुरा सुनिदिनुहोस्, त्यहाँदेखिको म आफै तपाईँले भन्नुभयो म आफै निस्केर जान्छु, गल्ती के छ, के कारणले चाहिँ मलाई तपाईँले हाजिरी नगर्नु भनेर भनिदिनु भएको रहेछ भन्दाखेरि त्यहाँदेखि मैले भन्छु कि म केही कुरा सुन्दिनँ भनेर नगर प्रहरीलाई बोलाइकन यो मान्छेलाई यहाँबाट हटा भनेर नगर प्रहरी बोलाएर पनि त्यहाँदेखि मेरो कुरा सुन्नु नमानिकन उसले हटाइदिएको पनि छ। अनि हटाइदिएपछि सर मेरो एउटा मात्रै कुरा सुन्छु, त्यहाँदेखि आफै जान्छु भन्दा पनि मलाई त्यहाँदेखि नसुनेर त्यो तरिकाले हटाइदिएर अब यसमा अझै जब कि एउटा मान्छेलाई अब गल्ती गर्ने मान्छे कैदीलाई पनि फाँसी दिँदा पनि उसको एउटा कुरा सुन्छ भने म त कर्मचारी योभन्दा धेरै अब अगाडिदेखि नै गरिरहेको मान्छे पनि एउटै कुरा सुन्दिनँ।
तपाईँ जागिर खाएको कति वर्ष भयो?
मैले जागिर खाएको वर्ष मेरो यो जुन कोरोनाको बेला छ नि त्यो बेलामा हुन त मैले आफ्नो ज्यान यो हाम्रो अब नगरको लागि भन्यो भने आफ्नो ज्यान दाउमा राखेँ भने कोरोनाले मरेको मान्छेहरूको लास ओसार पोसार गरेर कुन ठाउँमा लानुपर्ने कता लानुपर्ने त्यो अनुसारले मैले स्टार्ट गरेको। मेरो नियुक्ति त्यसबाटै भएको हो। त्यसको सबै अब मेरो नियुक्तिकोदेखि लिएर सबै कागजपत्रहरूदेखि आइडीहरू के के छ सबै त्यो मार्फत मलाई छ।
जस्तो मेयर तिलक राईको पालामा तपाईँको नियुक्ति भयो।
हजुर हो, कोरोनाको बेलामा अब त्यो बेलामा कोरोनाले मरेकोहरू म उ त लास ओसार पोसार गर्ने त्यहाँदेखिको मैले उ त नियुक्ति भएको छ मेरो।
जस्तो अहिले तपाईँको खास समस्या के हो? तपाईँलाई चाहिँ जागिरबाटै किन निकाल्नुको मुख्य कारण चाहिँ के होइन?
हजुर त्यो अब मुख्य कारण चाहिँ किन भनेर मलाई पनि थाहा छैन। जागिर त गयो त के कारणले मलाई निकाल्यो त्यो पनि थाहा छैन। म केही पनि भनेको छैन। म त्यही कुरा सोध्नुको लागि त्यतिखेर जाँदा पनि मेरो कुरा एउटा कुरा पनि नसुनिकन म केही कुरा सुन्दिनँ भनिसकेँ भने त्यहाँदेखिको उल्टै त्यहाँदेखि सर मेरो कुरा एउटा सुनिदिनु, त्यहाँदेखि म आफै निस्केर जान्छु भन्दा पनि नगर प्रहरी बोलायो, त्यहाँदेखि मलाई त्यसरी निकालिएको छ सर।
त्यो रुमभित्र उहाँको चाहिँ बैठक कक्षभित्र।
अनि हजुर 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 अनि त्यहाँबाट निकालेपछि अनि अब मैले उहाँलाई त्यही बाहिरै पनि मैले प्रतीक्षा गरेँ। अनि पछिबाट उहाँ बाहिर निस्किनु भएपछि त्यहाँदेखि फेरि मैले बिन्ती गरेँ, सर मेरो बिन्ती छ, मेरो एउटा मात्रै कुरा सुनिदिनु नि भन्दा पनि धेरै मलाई ल्याङ नगर, मैले अघि भनिसकेँ तिमीलाई म केही पनि सुन्दिनँ, कुन पार्टीबाट जागिर खाएको तिमीले, कसले लगाइदिएको जागिर, म यो जागिरको यो पार्टीको नाम निशान पनि हराइदिन्छु भने त्यो डाइलग दिएर मलाई अनि त्यहाँबाट उहाँ एउटा कुरा नसुनिकन निक्लिनु भयो।
भनेपछि तपाईँलाई जागिरबाट हटाएपछि त्यो ठाउँमा को छ? अरू कोही छ?
अब अरू त अहिले जुन त्यो गाडी मेन्टेन हुँदैछ होइन, अब त्यही भएर अहिले त अब हालेको त छैन होला।
तपाईँ कति नम्बरको गाडी चलाउनुहुन्थ्यो? कुन गाडी चलाउनुहुन्थ्यो?
म हाम्रो यो धरान खानेपानीको गाडी नम्बर प्रदेश 1020001 झ 0754 भन्ने गाडी बुलेरो पिकअप गाडी चलाउँथेँ।
के सोध्न आँटेको रहेछ यसले चाहिँ? के सोध्न आँटेको?
ए,
के चाहिँ सोध्न आँट्नु भएको थियो? त्यो कुरा के थियो त्यो?
हजुर मैले उहाँलाई त्यतिखेर मेरो बिन्ती चाहिँ मेरो एउटा कुरा सुनिदिनु भन्नु चाहिँ मैले उहाँलाई कुरा चाहिँ मैले के भन्नु खोजेको थिएँ भने मेरो के गल्ती छ र मलाई जागिरबाट निकालेको त्यही मात्रै बस त्यति मात्रै मैले सोध्नु गएको थिएँ। तर त्यो सोद्धा
जस्तो जे होस् निकाल्नुको कारण मात्रै सोध्नु थियो, अरू आफ्नो कुरा थिएन।
कारण मात्रै सोध्नु गएको म केमा निकाल्यो मलाई पनि थाहा छैन, सायद हुन त अब उहाँको मान्छे हाल्नुलाई होला।
निकालेको कति समय भयो तपाईँलाई? कति दिन भयो, कति महिना?
निकालेको समय मलाई पनि अगाडि थाहा थिएन। हुन त त्यतिखेर म अफिसमा गएर पनि त्यतिखेर हाजिरी गर्दैथिएँ, तर अब त्यसमा मेरो बयामहरू पनि थियो, त्यो भएर मलाई केही पनि कसैले खबर पनि गरेको थिएन। जबकि मेरो त्यो बयामहरू सबै मैले दिएँ पनि। अनि दिइसकेपछि बयाम चाहिँ यो हाम्रो इन्सुरेन्सको गाडीमा त झुटो बोल्नु पनि लाग्छ नि त।
के को बयान? बयान चाहिँ के को? ए, गाडी जुन एक्सिडेन्ट भयो।
हजुर एक्सिडेन्ट भएको थियो, त्यसकोमा चाहिँ अब जस 23 गते घटना घटेको, 24 गते गाडी इन्सुरेन्स गरेको हतार हतार, अनि त्यहाँदेखिको 25 गतेतिर गाडी हामीले त्यो त निकालेर अनि त्यहाँदेखिको इन्सुरेन्सवालालाई मलाई के भन्नु लाग्यो भने 25 गते 24 गते इन्सुरेन्स गरेको, घटना त 23 गते गरेको, 24 गते इन्सुरेन्स गरेको, 25 गतेको दिन इन्सुरेन्स गरेको भोलिपल्ट गाडी एक्सिडेन्ट भयो भनेर त्यो खालको गफै थियो।
झुटो बोल्नु कसले लगाएको?
कुन इन्सुरेन्स हो? कम्पनी चाहिँ कुन?
हाम्रो इन्सुरेन्स कम्पनी नाम चाहिँ अलिकति म पनि कन्फ्युज भएँ, तर हाम्रो यो पुतली लाइनको ठिक्क त्यो खरे पुलदेखिको अलिकति यता छेउमा छ त्यो इन्सुरेन्स।
भनेपछि गाडीको इन्सुरेन्स पहिला थिएन, त्यतिकै कुदाइरहनु भएको थियो।
थिएन थिएन थिएन।
ए, बिना इन्सुरेन्स कुदाइरहनु भएको थियो।
हजुर
अनि जब दुर्घटना भयो अनि त्यसपछि हतार हतार
हजुर
झुट बोल्न चाहिँ कसले लगाएको?
गर्नुभयो।
हजुर
जस्तै 25 गते एक्सिडेन्ट भएको है भन्नु चाहिँ कसले लगाएको?
अब त्यो हाम्रो मेयर साहब नै हो सबै त्यो तरिकाले गर्नुहुने। तबसम्म मलाई केही पनि भन्दैन, किनकि मलाई अगाडि नै उहाँले त्यो तरिकाले एक्सन लिएको।
अनि तपाईँले झुटो बयान चाहिँ किन दिनुभयो त?
अब त्यो बेलामा म त आफ्नो अब उहाँहरूले अब म त त्यो बेलामा कर्मचारी हो, अब मेरो त जागिर जोगाउनु लाग्यो भने उहाँले दियो भने त्यो त मैले मान्नै पऱ्यो।
जागिर बचाउन हाकिमले भने होइन।
म त्यही पक्षमा त्यही लाइनमा गएँ।
केमा चाहिँ झुटो दिएको रहेछ?
तर मैले पनि सोचेको थिइनँ मलाई यसरी युज गर्छ।
केमा चाहिँ झुटो विवरण दिएको रहेछ?
जब युज गरेपछि मैले गर्नुपर्ने कामहरू सबै सक्यो।
इन्सुरेन्स कम्पनीमा 23 गते एक्सिडेन्ट भएको रहेछ गाडी, 25 गते भन् भन्नु लागेको रहेछ कि, अनि 25 गते
अनि त्यहाँ त्यसको भोलिपल्ट चाहिँ त्यहाँदेखिको मलाई तिमीलाई त उहिले झिकिदिइसकेको पत्र, उहिले तिम्रो यो करार भङ्ग गरिदिइसकेको भनेर केही दिएको छैन, पत्र पनि दिनुभएको छैन, स्पष्टीकरण पनि सोध्नु भएको छैन।
पत्र ल्याउनु भएको छ? पत्र दिनुभएको छ तपाईँलाई निकालेको?
जबकि मैले के कारणले भन्नु जाँदाखेरि छैन।
तलब चाहिँ खाइरहनु भएको छैन? कति महिना भयो त तलब
कति महिना भन्नाले अब यो जस मलाई चाहिँ 2 गतेदेखिको चाहिँ अनि मलाई पनि निकालेको रहेछ भने मैले त्यो बेलामा थाहा पाएँ। त्यहाँदेखिको मलाई हाजिर गर्नु दिएन, न त त्योभन्दा अगाडि त मलाई हाजिर पनि गर्नु दिइरहेको थियो।
हाजिरी गर्न दिएको?
अब मेरो अधुरो काम पनि थियो, त्यो पनि गरिरहेको थिएँ।
जसो तपाईँको मातहतका अरू सिनियर अधिकृतहरूलाई तपाईँले केही भन्नु भएन?
अब अहिले मैले धेरै ठाउँमा यो मैले गुहार मागेको पनि मतलब मेरो यो बिन्ती चाहिँ त्यतिखेर कहीँबाट पनि सुनिदिनु भएन। अनि त्यही भएर मेरो यो सानो कुरा चाहिँ सुनिदिनु भनेर नि धेरैलाई मैले कोसिस गरेँ, तर कसैले पनि मलाई साथ दिएन। किनकि हाम्रो कर्मचारीहरूमा पनि के छ भने अलिकति एनी हौ आफ्नो जागिर आफै जोगाऊ भने पनि सबै छ। त्यो भएर पनि अलिकति जो बोल्यो उहाँलाई उसले जागिरबाट निकालिहाल्नुहुन्छ, त्यसको डरले पनि कोही पनि बोल्दैन, उहाँको पक्षमा कोही जानु मान्दैन।
ल भयो भयो सर, ल।
मैले धेरै ठाउँमा यो मैले राखेको यो विषय, तर कहीँबाट पनि मलाई सुनिदिनु भएन यो विषय।
अब के गर्नुहुन्छ त तपाईँ? तपाईँलाई त मेयर साहबले निकाल्नुभयो, अब तपाईँको अब फर्दर स्टेप के हुन्छ?
हजुर, अब म त त्यस्तो केही पनि छैन। हुन त अब म मेरो एकजनाको यो मेरो कमाइले 6-7 जना भात खाने मान्छे हो म भनेको, गरी खाने मान्छे हो एकदमै। अब त्यो तरिकाले उहाँले बिना कारण बिना त्यो तरिकाले मलाई निकाल्नु भएको छ, एउटा गरिबको पेटमा लात हान्नु भएको छ। मलाई पनि थाहा छैन किन मलाई निकालेको। म त्यही क्वेसन थुप्रो ठाउँमा त्यही क्वेसन गरेर मैले त्यसको जवाब अझैसम्म पाएको छुइनँ। लिनु खोज्दा त मलाई छेउै पर्नु दिँदैन। अनि त्यो बेलामा पनि अब उहाँले कार्यकक्षाबाट निकालेको भोलिपल्ट बिहान 7 बजेतिर यो हाम्रो ग्रिन टी छ त्यो बुद्धचोकको हो, उहाँहरू त्यहाँ भेला हुन्छ, त्यतिखेर म पनि त्यहाँ गएको थिएँ। त्यो बेलामा मेरो कुरा क्वेसनको जवाफ दिनु भएन। मैले हुन त त्यहाँ सोध्नु जाँदाखेरि मलाई परैबाट देखेर फेरि किन आएको यो मान्छे भनिकन त्यहाँदेखिको त्यतिकै त्यो उहाँ निस्केर जानुभयो।
मेयर साहबले त्यसो भन्नुभयो?
मलाई अहिलेसम्म मलाई जवाफ दिएको छैन के कारणले मलाई निकालेको।
त्यहाँ चाहिँ मेयर साहबले त्यसरी भन्नुभयो भनेपछि जस्तो नि तपाईँले चाहिँ दुर्घटना गराएर निकालेको त होइन भन्ने कुरा पनि क्वेसन उठ्छ।
हजुर, दुई घटना यो विषयलाई हुन त सबैले सोद्धा पनि त्यसमा मेरो कुनै गल्ती छैन। अब त्यो बेलामा पनि
के भएको थियो दुर्घटना, कसरी भएको थियो भन्नुहोस् त?
दुर्घटना कसरी भएको थियो भन्नाले यो चैत 23 गतेको दिन हामीले अब ड्युटीबाट फर्किने यता घर फर्किने क्रममा त्यस्तै 5 साढे 5 बजेको थियो त्यो बेलामा। त्यतिखेर हामीले त्यो कोकाह खोला हुन त बाटो यस्तो अप्ठ्यारो छ, भिरालो बाटो छ, एकदमै साँघुरो बाटो छ। अनि हामीले त्यहाँदेखिको जानेसम्म गाडी गएर गाडीलाई चाहिँ त्यहाँ पार्क गरेर अझै त्यहाँदेखि हामी निस्केर हिँड्दै 1 घन्टा जति हिँडेर ठाउँ पुग्नुपर्छ त्यो काम गर्ने ठाउँमा। हामी फर्किने क्रममा चाहिँ तपाईँको के भइदियो भने ठिक्क त्यही गाडी राखेको ठाउँमा एउटा बाइक पनि कुन चाहिँको बाइक हो त्यो राख्दैछ। अब त्यो ठाउँमा त्यति खाली ठाउँमा तपाईँको गाडी घुमाउँदाखेरि 6-7 चोटि अलिकति अगाडि पछाडि गर्दै गर्दै बल्ल बल्ल मात्रै घुम्ने ठाउँ छ त्यो। त्यसमा अब बाइक भएपछि त त्यो बाइक नहटाइकन कुनै हालतमा हाम्रो गाडी घुम्ने ठाउँ थिएन। अनि त्यहाँदेखिको मैले अनि गाडीलाई अलिकति रिभर्स गरेर ब्याक लगेर अनि ह्यान्ड ब्रेक स्यान्ड ब्रेक लगाएर गियरमा राखेर चाबी गोजीमा हालेर अफ गरेँ। त्यतिखेर म त्यो बाइक सार्नु गएँ। बाइक सार्नु जाँदाखेरि त्यतिखेर त्यो बाइक पनि ह्यान्डी लक थियो। अनि अब ह्यान्डी लक भएको बाइकलाई पनि अलिकति अगाडि पछाडि अगाडि पछाडि गर्दै मैले सार्दै थिएँ। सार्दै सार्दै एकछिनपछि के भइदियो हुन त त्यहाँ एकजना मान्छे पनि हुन्थ्यो, उहाँकै एकजना मान्छे पनि त्यहाँ छेउमा थियो। हुन त मैले देखिनँ बा उहाँले केही गरिदिनु भयो कि के भएर बोक्यो त्यो मलाई थाहा भएन। त्यतिखेर अनि गाडी बोक्नु बित्तिकै अनि गाडी बोक्यो भनेपछि मैले हतार हतार त्यो सार्दै गएको बाइकलाई छोडेर म कुद्दै कुद्दै गाडीमा म छिरेँ। गाडीमा म ठिक्क छिर्नु बित्तिकै त्यतिखेर गाडीको अगाडिको दुईवटा चक्का भिरमा तपाईँको गइसकेको थियो। अनि त्यहाँदेखिको पछि सिधै म पनि गाडी सँगसँगै नै खसेको, तर म चाहिँ हाम फालेर अलिकति त्यो ढरफले हाम फालेर म चाहिँ त्यो पाखामा अल्झेर म चाहिँ बाँच्नु सफल भएँ। मैले 2 सेकेन्ड मात्रै त्यहाँबाट हाम नफाले भए म हुन त त्यो बेला पनि बाँच्ने कुनै चान्स थिएन मेरो।
कति मिटर तल झरेको छ त्यो गाडी?
त्यो गाडी लगभग तपाईँको 50-60 मिटर सबै मसित सबुतसित फोटोसित सबै छ। किनकि यो कुरालाई कसैले फोटो खिच्नु पनि दिएको छैन, यो कुरा फ्ल्यास नहोस्, जसलाई फ्ल्यास गर्छ फेरि त्यसलाई म कारवाही गर्छु भनेर पनि यो कुरा अझैसम्म मेयर साहबले यो कुरा अझै पनि हाम्रो यो खानेपानीको यो यस्तो दुर्घटना भएको छ भन्ने अझै पनि कसैलाई थाहा छैन।
कसले यो कसले भन्यो?
किनकि यो कुरा फ्ल्यासै गर्नु उहाँले उ त रोकेछ।
जस्तो यो गाडी नि, जुन गाडी दुर्घटना हो, केमा युज हुन्थ्यो अरू बेला?
यो हाम्रो खानेपानीको गाडी, अब यो हाम्रो खानेपानी अब जुन कार्य गर्दाखेरि हाम्रो प्लम्बरहरू भयो, अब प्लम्बरहरूलाई सायद अब काम भएको ठाउँमा ओसार पोसारदेखि लिएर अब के सामान चाहिन्छ सामानहरू ओसार पोसार, यो हाम्रो खानेपानीको जति पनि अरू पर्ने कामहरू छ त्यही गाडीमा सबै युज हुन्थ्यो त्यो गाडी।
भनेपछि अब तपाईँलाई अनाहकमा, तपाईँको भने अनाहकमा मलाई जागिरबाट निकाल्यो, त्यस्तो फेरि पुनर्बहाली गरिदिनु पर्यो भन्ने हो।
हजुर हजुर, किनकि मेरो त्यसमा कुनै गल्ती पनि छैन र अरू देखेर हजुर मलाई बास कारण मात्रै भनिदिएको भए मलाई सायद चित्त बुझ्थ्यो होला, मलाई तर कारण पनि भनेन, त्यत्तिकै मेरो कुरा त सुनेन सुनेन, अझै त्यहाँबाट मलाई तुच्छ व्यवहार गरेर नगर प्रहरी बोलाएर त्यहाँदेखि मलाई निकालेको पनि छ।
कि कारण भन्न पऱ्यो कि पुनर्बहाली हुनु पऱ्यो भन्ने कुरा हो।
यो चाहिँ 2 गतेको घटना हो।
बोलाउनु हजुर, के थियो पानी पनि गराउनु
त्यसमा उहाँको सिसी क्यामेरा, त्यो कोठाको सिसी क्यामेरा हेर्दा पनि त्यहाँ पनि देखिन्छ मलाई कुन तरिकाले उसी नगर प्रहरी बोलाइकन मलाई बाहिर निकाल्छ। 2 गतेको दिन चाहिँ मैले थाहा पाएको।
तपाईँ दुई गते त्यहाँ सोध्न जानुभएको थियो मलाई किन निकाल्यो,
हजुर, 2 गतेको दिन म ठिक्क अफिस जाँदाखेरि चाहिँ त्यतिखेर बल्ल मलाई भन्यो तपाईँलाई हाजिर गर्नु नदिनु भएको छ भनेर भन्नुभयो। अनि त्यहाँदेखि किन हो के कारणले भन्दाखेरि खै त्यो हामीलाई थाहा भएन, एकचोटि मेयर साहबलाई भेट्नु भन्यो। अनि त्यहाँदेखिको अरू हाकिमहरूलाई पनि सोधेँ। हाम्रो
त्यो चाहिँ तपाईँलाई के अरे हाजिरी गर्न दिएको छैन भनेर कसले भनेको?
अफिसमा पुग्दाखेरि चाहिँ अब हाम्रो हाजिर हजुर त्यहाँको अब उसले हाजिर गर्नु यसरी नदिनु भनेछ भनेपछि मैले हाम्रो राम सर हाम्रो प्रशासन हाकिम हुनुहुन्छ, हाम्रो राजु पोखरेल हाम्रो कार्यकारी अध्यक्ष हुनुहुन्छ, उहाँलाई सोद्धाखेरि सर मेरो के भएर मलाई त यस्तो भनेको छ भन्दाखेरि हजुर भाइ अब त्यो बारेमा चाहिँ हामीलाई पनि केही पनि भनेको छैन, यो चाहिँ तिमीले अब खै आफै गएर मेयरलाई बुझ न भन्नु।
कर्मचारी शाखाको प्रमुखले दिनु होइन
त्यहाँदेखिको ए हुन्छ भनेर म त्यहाँदेखिको बुझ्नु गएँ। त्यतिखेर नगरपालिकामा म यही कुरा मात्रै बुझ्नु गएको थिएँ, सर हजुरले मेरो जागिर यस्तो गरिदिनु भएको छ किन, मेरो गल्ती के छ के कारणले, त्यही भन्नु मात्रै गएको थिएँ। त्यहाँ पुग्नु बित्तिकै मलाई देखेर यो मान्छेलाई बाहिर खेदाइहाल्नु, यहाँ नराख्नु यताउति एक शब्द पनि मेरो सुन्नु मानेन। होइन सर मैले रिक्वेस्ट गरेँ, मैले त्यत्रो त्यहाँ धेरै उसलाई रिक्वेस्ट गर्दा पनि एउटा मेरो एक शब्द पनि सुन्नु मानेन। मलाई जस उहाँले त्यति मात्रै बताइदिएको भए पनि मलाई मन मेरो ढुक्क हुन्थ्यो यो कारणले भनेर। तब कि उनीहरूले किन सुन्नु नमानेको भनेपछि मेरो क्वेसनको जवाफ उहाँसित थिएन, त्यही भएर
अनि यस्तो छ अरे नि त। अब भाइलाई त के आरोप लाग्छ भने तपाईँ चाहिँ लागु औषध युज गर्नुहुन्छ अरे, अरू के खानुहुन्छ अरे भन्ने आरोप छ नि, के हो यो?
यसमा आरोप त अब त्यो लाउनेले गर्छ भने प्रमाणको लागि मलाई जे गरे पनि हुन्छ, बरु चेक गरोस् उ त्यो गरोस्। अब मैले आफ्नै तरिकाले इमान्दारी ड्युटी गर्दाखेरि अब हामीलाई हुन त यो हामीलाई हटाएर उहाँको मान्छे राख्नुलाई नै हुन त यो गरेको होइन, तर यो विषयमा भन्ने चाहिँ जस चेक गर्दा हुन्छ, जेसुकै गर्दा हुन्छ, त्यतिखेर म एक्लै पनि थिइनँ,
तयारी हो नि त भाइ।
चेक गरेको छैन नि होइन भाइलाई, त्यति बेला चेक गरेर निकालेको त होइन नि।
उहाँ मात्रै मलाई त त्यतिखेर केही त भनेन, उहाँले मेरो कुरा सुन्नु मानेन।
ल ठिक छ, त्यो तपाईँको भएको फोटो के के छ दिनुहोस्।
ल ल, धन्यवाद।